तपाईँ अब पहिला शिक्षण पेसामा हुनुहुन्थ्यो, शिक्षण पेसाबाट राजनीतिमा किन आउनुभयो, के उद्देश्य बोकेर आउनुभयो?
राजनीति भनेको गलतै क्रियाकलाप हो, नराम्रै क्रियाकलाप हो, फोहोरी काम नै हो भन्ने किसिमको भावना जुन जागृत भएको छ त्यसलाई तोड्नुको निम्ति, त्यसलाई हटाउनुको निम्ति, न्यूनीकरण गर्नुको निम्ति।
तपाईँहरूले पनि जस्तै अहिले राजनीतिमा नयाँ छिर्दै हुनुहुन्छ, अब अर्काबाट परिचालित हुने, आफ्नो भिजन लागू नगर्ने भन्ने कुरा गर्दै हुनुहुन्छ, तर भोलिको दिनमा तपाईँ पनि गर्दै जाँदाखेरि आफूले पनि चाहिँ त्यही बाटोमा हिँड्ने हो कि भन्ने चाहिँ मान्छेहरूमा एउटा हुनसक्छ।
म सोझो, सरल र सज्जन इमान्दार छु भन्ने लाग्छ। बिग्रनसम्म नपुगौँला भन्ने मलाई विश्वास छ। हजुर,
अध्यक्षको उम्मेदवारी दिँदाखेरि पनि तपाईँहरूका धेरै थुप्रै साथीहरू चाहिँ आकाङ्क्षी देखिएका थिए। अमर कुँवरलाई किन विश्वास गर्ने पार्टीले?
नेताहरूप्रतिको विश्वास र साथीभाइहरूप्रतिको विश्वास र सहनशीलता, इमान्दारिताका कारणले घोषणापत्र पनि बनाएका छैनौँ।
सुन्नैमै तपाईँहरूले चाहिँ अहिलेको अहिले हामी डोजर ल्याएर खनिदिन्छौँ, अहिलेको अहिले नै लिफ्टिङबाट पानी तानिदिन्छौँ, अहिले पिच गरिदिन्छौँ भन्ने खालका कुराहरू लिएर जाँदै हुनुहुन्छ अरे तपाईँहरू।
होइन, मैले त त्यस्तो भनेको छैन कसैसँग पनि।
राजनीतिक पार्टीहरूले भन्ने एजेन्डा अहिले यो छ भनेर आएछ गाउँघरमा, तर त्यो 7 दिनमै त्यो पिच गरिदिन सकिने अनि 7 दिनमै रोड खन्न सकिने स्थिति हुनसक्छ र भने त्यो
लागि त्यो होला, कुनै दलले भन्ला, असम्भव कुरा हो त्यो। झुटा आश्वासन दिने व्यक्ति नै कमजोर व्यक्ति हो।
यो वितृष्णा तोड्न सक्नुहुन्छ त?
दोस्रो पटक मलाई आत्मविश्वास छ, यो वितृष्णा तोड्छु र अध्ययन नगरिकन हो, त्यो जङ्गीय शासन त्यो गलत प्रवृत्ति हो।
भन्न चाहिँ लोकतन्त्र गणतन्त्र भन्ने, तर चाहिँ जङ्गे शासनमा जान खोज्ने। यो लेखेका कुराहरू पुरा कसरी हुन्छन् क्या? विश्वस्त कसरी हुने नागरिकले, सुर्नयावासीले?
तत्काल सबै अविश्वस्त छन् र ती कुराहरू मैले आफ्नो डायरीमा पनि टिपेको छु। यदि त्यो गर्न सकेन भने म आफू त परै जाओस् र अरूका निम्ति समेत भोट माग्न आउने छैन।
राजनीतिबाट सन्यास।
सन्यास के अर्थ भयो? त्यसको अर्थै भएन नि।
अहिले 20-50 लाख रुपियाँ खर्च गर्यो भने त्यो त कमाउने दाउ पनि राख्छ होला नि त्यो उम्मेदवारले।
त्यसैले त विकास हुँदैन नि, जनताले दुःख पाउँछन्।
आदरणीय दर्शकवृन्द नमस्ते, म महेश अवस्थी। तपाईँ अहिले सगुन अनलाइन टिभी हेरिरहनु भएको छ। चुनाव विशेष कार्यक्रममा आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ नेकपा एमालेबाट सुर्नया गाउँपालिकामा अध्यक्ष पदका उम्मेद्वार अमरबहादुर कुँवर हामीसँग कुराकानीको लागि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
चुनावी माहौल तात्यो, एकदम व्यापक प्रचार प्रसारमा हुनुहुन्छ होला।
हजुर,
कस्तो चल्दैछ त्यो कार्यक्रम? धेरै दिन बाँकी रहेन, 5-7 दिन मात्रै बाँकी रह्यो। अब
ठिकै छ। अब सबै दलहरू चुनावमा सबै उम्मेदवारहरू दगुरिरहेका छन्। म पनि त्यसै दौरानमा घर दैलो कार्यक्रममा पनि छु। राम्रै छ माहौल। अब चुनाव अलिअलि तातेकै छ, जनताले अलिकति ठुलो
सबै आफआफ्नो चाहिँ माहौलमा जुटिरहेका छन्।
माहौलमा जुटिरहेका छन्।
तपाईँ अब पहिला शिक्षण पेसामा हुनुहुन्थ्यो, शिक्षण पेसाबाट राजनीतिमा किन आउनुभयो, के उद्देश्य बोकेर आउनुभयो?
अब यो राजनीति अलिअलि विगतदेखि अहिलेसम्म हेर्दाखेरि अलि बदनियतपूर्ण तरिकाले अगाडि बढेको छ र यसको पाटो कमजोर भएको छ। यसप्रति जनताको वितृष्णा जागेको छ र यसलाई कम गर्नुपर्छ। राजनीति जनताबाट राजनीति गरिनुपर्छ भन्ने किसिमको मनसाय बोकेको छु मैले। नेताहरूको क्रियाकलाप र राजनीतिक दलहरूको गरेका कामकाजहरूको जुन कमी कमजोरीहरू रहे त्यसका बावजुद अहिले जनताहरू चुनावमा त्यति साह्रै उत्साहित भएका छैनन् र उनीहरूको राजनीतिप्रतिको जुन इच्छा हुनुपर्थ्यो त्यो इच्छा छैन। उनीहरूले त्यसलाई अलि राजनीति भनेको गलतै क्रियाकलाप हो, नराम्रै क्रियाकलाप हो, फोहोरी काम नै हो भन्ने किसिमको भावना जुन जागृत भएको छ त्यसलाई तोड्नुको निम्ति, त्यसलाई हटाउनुको निम्ति, न्यूनीकरण गर्नुको निम्ति र उहाँहरूले राज्य निर्माणका निम्ति, राज्यको विकास गर्नका निम्ति, जनताका सुख सुविधा र समस्याहरू सम्बोधन गर्नुको निम्ति हाम्रो अहम भूमिका हो भन्ने कुरा बुझाउनका निम्ति म यो राजनीतितिर छिरेको हुँ र उहाँहरूले जुन विगतदेखि अहिलेसम्मका हाम्रा क्रियाकलापहरू, हामी कति राजनीतिक दल, राजनीतिक गर्ने पात्रहरू जुन क्रियाकलापहरू छन् त्यसमा हेर्ने दृष्टिकोण अलिकति कमजोर भएको छ र त्यसलाई सरल तरिकाले र सहज तरिकाले जनतासँगै राजनीति अगाडि बढाउनुपर्छ र उहाँहरूले हाम्रो पनि दायित्व रहेछ भन्ने किसिमको आभास गराउँछु भन्ने किसिमले म राजनीतितिर छिरेको हुँ।
त्यो तपाईँले चाहिँ त्यो विकृति जस्तो देखिने चिजलाई कम कसरी गर्नुहुन्छ त?
हजुर।
तपाईँले मात्रै अब राजनीतिमा आउँदाखेरि त्यो कम हुने चान्स कति छ? अनि त्यो पनि त तपाईँको लागि चुनौती त होला नि।
चुनौती त अब सबै कामकाज गर्दाखेरि चुनौती सबै कामकाजमा चुनौतीहरू हुन्छन्, तैपनि अब सबभन्दा बढी चुनौती अहिले पछिल्लो चरणमा राजनीतिमा बढी चुनौतीपूर्ण नै छ र यसलाई सरल तरिकाले र सहज तरिकाले अगाडि बढाउनका निम्ति जनतासँग र यो क्षेत्रमा राजनीति गर्ने राजनीतिक कर्मीहरूसँग, बुद्धिजीवीसँग, शिक्षकहरूसँग, विभिन्न पेसागत पेसाकर्मीहरूसँग हामीले छलफल गरेर अगाडि बढ्न सक्यो भने त्यो धेरै जटिल चाहिँ छैन जस्तो लाग्छ मलाई।
त्यो इच्छा शक्ति हुनु पर्यो, गर्ने, राम्रो गर्ने, सुधार गर्ने।
त्यो हिजोदेखि अहिलेसम्म मान्छेहरू जो राजनीति गर्ने व्यक्तिहरू छन् उनीहरूले आफ्नो पार्टीको व्यक्ति, पार्टीका कार्यकर्ता, पार्टीका नेता र अनि आफूसित नजिक रहेका मान्छेहरूसँग मात्रै परामर्श गर्ने र उहाँहरूको सल्लाह सुझावमा मात्रै अगाडि बढ्ने कुराले अलिकति वितृष्णा पैदा भएको हो। मलाई लाग्छ यसलाई सरल बनाउनका निम्ति सबैले विकास गर्नका निम्ति हामी राजनीति गरिरहेछौँ, परिवर्तन गर्नका निम्ति राजनीति गरिरहेछौँ, सेवा गर्नका निम्ति राजनीति गरिरहेछौँ भन्ने हो भने चुनाव हार्ने जित्ने त एउटाले जित्ला, तर त्यो जित्ने मान्छेले सबै दलहरूसँग, सबै दलका नेताहरूसँग, कार्यकर्ताहरूसँग, पेसाकर्मीसँग छलफल गरेर सहज वातावरणमा अगाडि बढ्न सक्यो भने यो सफल हुन्छ।
तपाईँहरूले पनि जस्तै अहिले राजनीतिमा नयाँ छिर्दै हुनुहुन्छ, अब अर्काबाट परिचालित हुने, आफ्नो भिजन लागू नगर्ने भन्ने कुरा गर्दै हुनुहुन्छ, तर भोलिको दिनमा तपाईँ पनि गर्दै जाँदाखेरि आफूले पनि चाहिँ त्यही बाटोमा हिँड्ने हो कि भन्ने चाहिँ मान्छेहरूमा एउटा हुनसक्छ। किनकि छिर्दाखेरि चाहिँ एउटा मान्छे फ्रेस हुन्छ, आफ्नो दिमागीले हिसाबले काम गर्ला, तर पछि गएर त्यही ट्रेकमा आइहाल्छ भन्ने खालका कुराहरू आउँछन्।
अब यो एउटा कुरा त राजनीतिक दलबाट चाहिँ जोसुकै पनि नेता कार्यकर्ताहरू निर्देशित भइराखेका हुन्छन् र त्यसमा पनि पात्रको अहम भूमिका रहन्छ जसो मलाई लाग्छ र उपयुक्त पात्रले राजनीति गर्न सक्यो र राजनीतिक दल जोसुकै भए पनि उनीहरूले त्यो राजनीतिमा उपयुक्त पात्रले राजनीति गर्नका निम्ति इच्छा जागृत गर्यो भने मलाई लाग्छ धेरैजसो व्यक्तिहरू अहिले नेपालमै पनि तमाम राजनीति गर्ने मान्छेहरूले आफ्नो किसिमले आफ्नो वर्चस्व, आफ्नो इतिहास र आफ्नो ऐतिहासिक कार्यहरू चाहिँ स्थापित गरेका छन्। म सोझो, सरल र सज्जन इमान्दार छु भन्ने लाग्छ र त्यसैका कारणले पनि म त्यति बिग्रनसम्म नपुगौँला भन्ने मलाई विश्वास छ।
आफूले राम्रोसँग काम गर्न सक्छु भन्ने तपाईँमा विश्वास छ।
काम गर्न सक्छु भन्ने लाग्छ मलाई।
अब शिक्षण पेसा र राजनीतिमा अब तपाईँलाई अब थोरै अनुभव भयो, धेरै लामो समय त राजनीतिमा अनुभव गर्न पाउनु भएको छैन, के लागिरहेको छ त्यो शिक्षण पेसामा एउटा किसिमको आफ्नो किसिमको चाहिँ इमान्दारिता देखाउनु र त्यसमा लगनशीलता देखाउनु र राजनीतिमा आफूले चाहिँ अनि स्थापित हुनको लागि कुन पेसामा तपाईँलाई सजिलो गाह्रो लागिरहेको छ?
सजिलो त मलाई अब स्कुल नजदिक आफ्नो पेसा हैन, दिनचर्या गुजार्नका निम्ति त सजिलो पेसा शिक्षण पेसा नै हो। धेरै त्यसमा मेहनत गर्नुपर्ने, यताउता गर्नुपर्ने पनि छैन।
एउटा किसिमको चुनौती पनि त्यसमा हुँदैन, आफूले राम्रोसँग क्वालिटीयुक्त शिक्षा दियो भने।
बालबालिकाहरूसँग चुनौती धेरै, चुनौती त सबैमा हुन्छन्, तर अब त्यसमा त्यति धेरै चुनौती चाहिँ छैनन् जति चुनौती राजनीतिमा अहिले पछिल्लो चरणमा देखिएको छ। राजनीति एउटा यस्तो विषय हो मलाई लागेको, राजनीतिले धेरै क्षेत्र ओगट्छ, धेरै क्षेत्र त्यो राजनीतिभित्रै पर्ने शिक्षण पेसा हो, त्यसभित्रै पर्ने कृषि पेसा हो, तमाम किसिमका पेसाहरू त्यसै अन्तर्गत चाहिँ घुमिरहेका हुन्छन् र राजनीतिमा चुनौती त थुप्रै छन्। तैपनि मलाई के लाग्छ भने हामीले यदि निर्वाचनका बेला दगुरिरहेका छौँ र हामीले प्रत्येक व्यक्तिसँग, प्रत्येक राजनीतिक दलहरूसँग म आफै पनि भनिरहेको छु, प्रतिस्पर्धा गरौँ, सँगै लागौँ, सँगै हिँडौँ र हाम्रा क्रियाकलापहरू के हुन्, हामीले गर्न सक्ने कामहरू के हुन्, जनताका माझ जाउँ, जनताले छान्ने कुरा हो र यो अलिअलि सरल पाटो हुन्छ कि जस्तो लाग्ने हो। र यसमा उनीहरूले पनि अब धेरैजसो मैले बुझेका कुरा यो पेसा चुनौतीपूर्ण छँदाछँदै पनि मैले यसलाई अँगाल्न खोजेको के हो भने भोलिका दिन गएर यसलाई अलिअलि राजनीतिप्रति मान्छेको इच्छा जागृत गर्ने सरल तरिकाले त्यो सुर्नयावासी र सुर्नयाको परिवर्तनसम्मको आभास दिन सक्यो भने मान्छेको इच्छा जागृत हुन्छ र हामीले पनि चुनावमा भाग लिनु रहेछ, भोट हाल्नु रहेछ, मतदान गर्नु रहेछ, उपयुक्त व्यक्ति पात्र छान्नुपर्ने रहेछ भन्ने किसिमको राम्रो पनि राजनीति रहेछ र राजनीतिभित्र पनि कुशल व्यक्ति हुने रहेछन् भन्ने किसिमको आभास गराउन म यो पेसाप्रति छिरेको मैले यो अनुभव गरेको हो।
एउटा राम्रोको लागि पनि राजनीति रहेछ भन्ने एउटा। अब नेकपा एमाले सुर्नया गाउँपालिकामा तपाईँलाई अध्यक्षको उम्मेदवारी दिएको छ।
हजुर।
अध्यक्षको उम्मेदवारी दिँदाखेरि पनि तपाईँहरूका धेरै थुप्रै साथीहरू चाहिँ आकाङ्क्षी देखिएका थिए। तपाईँलाई विश्वास चाहिँ किन गर्यो पार्टीले? अमर कुँवरलाई किन विश्वास गर्ने पार्टीले, अथवा किन विश्वास गरेर टिकट दियो?
पार्टीभित्र सबै कुशल कार्यकर्ता साथीहरू हुनुहुन्छ। त्यसमा पनि हामी तमामौँ अहिले पछिल्लो चरणमा 10-12 जना जति त हाम्रो लगभग उम्मेदवार हुने इच्छा जागेका साथीहरू थिए र पार्टी र हाम्रा साथीका बीच छलफल गर्दाखेरि अमर कुँवरको अलिकति सज्जन सरल भावना र त्यसका साथै राजनीतिमा इमान्दारिता र मेहनत विश्वासिलो हुनुपर्ने पनि जरुरी देखिएको हुन्छ र त्यसका कारणले पनि विगतदेखि अहिलेसम्म अलिअलि धेरै नभए पनि कहिलेकाहीँ विद्यार्थी सङ्गठनदेखि काम गर्दाका बखत र शिक्षणको बेला शिक्षा पेसामा पनि काम गर्दाका बखत गाउँघर टोल छिमेकमा पनि अलिअलि सामाजिक काम गर्दाका बखत पछिल्लो चरणमा राजनीतिक गर्ने साथीहरूसँग पार्टीभित्रका हाम्रा साथीहरूसँग काम गर्दाका बखत अरूभन्दा सरल स्वभाव इमान्दारितापूर्वक अगाडि बढ्ने, पार्टीको विश्वास, नेताहरूप्रतिको विश्वास र साथीभाइहरूप्रतिको विश्वास र सहनशीलता इमान्दारिताका कारणले सबै साथीहरूका बीच छलफल, सहकार्य र सरसल्लाह भएर सर्वसम्मत रूपमा साथीहरूबाटै म यो अध्यक्ष पदका लागि सर्वसम्मत उम्मेदवार चाहिँ चयन भएको हुँ।
सुर्नयामा त्यस्तो समस्या चाहिँ अब उनी आकाङ्क्षाका बिचमा कुनै छैन। त्यसो भए
आकाङ्क्षाका बिचमा हाम्रो त्यस्तो छैन। हाम्रो पुरै टिम जो जति हामी आकाङ्क्षी थियौँ अहिले सँगसँगै घर दैलो गरिरहेका छौँ र हाम्रो टिम खटन पटन यताउता त्यो घुम्ने काम सहयोग पूर्ण रूपेण गर्छन्।
उनीहरूले सहयोग तपाईँलाई गर्छन् आकाङ्क्षीले?
सबैले पूर्ण रूपेण मलाई सहयोग गरिरहेछन्, अहिले टिममा खटिरहेछन्।
त्यस्तो अन्तर्घात हुने अथवा हामीले टिकट पाएनौँ तपाईँले टिकट पाउनुभयो भन्ने स्थिति रहेन।
छैन, त्यस्तो छैन, होइन, उहाँहरूकै सर्वसम्मतिबाट हो यो, सर्वसम्मतिबाट सबैको सहमतिबाट मलाई अगाडि सारेको पात्र हो।
अब अध्यक्षको उम्मेदवारी लिइसकेपछि के के एजेन्डा लिएर चाहिँ सुर्नयामा जाँदै हुनुहुन्छ? सुर्नयामा तपाईँको घोषणापत्रमा के लेखिएको छ? तपाईँ के कुरामा प्रतिबद्ध भएर जाँदै हुनुहुन्छ?
घर दैलो कार्यक्रम चलिरहेको छ अहिले, म घर दैलोमा छु। मैले धेरै जनताका बीच हिजो अस्तिको जस्तो तमामौँ नेताहरूले झुटा सपनाहरू बाँड्ने, बोक्ने, फैलाउने, विभिन्न किसिमका भ्रमहरूमा जनताहरूलाई पार्ने, गुमराहमा राख्ने क्रियाकलापले जनताहरू अलिकति पीडित भएका छन्। उनीहरूले भनेका छन् अहिले जति नेता आए पनि प्रवृत्ति उस्तै हो भन्ने खालको भावना बुझे र मैले ठुला ठुला सपना बाँड्ने, योजना दिन्छु, यो गर्छु त्यो गर्छु भन्नुभन्दा पनि यहाँहरू आफै छान्नुहोस्, व्यक्तिको चरित्र छान्नुहोस्, व्यवहार छान्नुहोस्, स्वभाव छान्नुहोस्, त्यसपछि पार्टी छान्नुहोस्। अब स्थानीय तहमा तमामौँ खालका चलखेलहरू हुने सम्भावना पनि बढी छन् र त्यसमा पनि मैले अहिले तत्कालिक रूपमा त्यो जनता न्यायाधीशको कुर्सीमा बस्नु भएको छ, उहाँहरूलाई यो ठुलो सुर्नया गाउँपालिकाको भाग्यरेखा कोर्ने एउटा मौका आएको छ र यो मौकामा यहाँहरू नचुक्नुहोस्। हामी सबै जति पनि उम्मेदवारहरू छौँ, जति पनि पार्टीका कार्यकर्ता नेताहरू चाहिँ गाउँघर दैलो घुमिरहेका छन्, उनीहरूको विश्लेषण गर्नुहोस्, उनीहरूको बारेमा अध्ययन गर्नुहोस्, उनीहरूले गरेका क्रियाकलापहरू कामकाजहरूको बारेमा अध्ययन गर्नुहोस्, सोधपुछ गर्नुहोस्, खोज तलास गर्नुहोस् र तिनी सबैमध्ये कुन उपयुक्त पात्र हो तपाईँहरू आफै छान्नुहोस् र अनि मतदान गर्नुहोस् भन्ने किसिमले म गाउँघर बसेको छु। र त्यसमा पनि फेरि धेरैजसो पार्टीका नेताहरू अथवा उम्मेदवारहरूले घोषणापत्र पनि बनाएका छैनन्।
सुन्दैमै तपाईँहरूले चाहिँ अहिलेको अहिले हामी डोजर ल्याएर खनिदिन्छौँ, अहिलेको अहिले नै लिफ्टिङबाट पानी तानिदिन्छौँ, अहिले पिच गरिदिन्छौँ भन्ने खालका कुराहरू लिएर जाँदै हुनुहुन्छ अरे तपाईँहरू।
होइन, मैले त त्यस्तो भनेको छैन कसैसँग पनि। मैले के भनेको छ भने सुर्नया गाउँपालिकालाई
राजनीतिक पार्टीहरूले भन्ने एजेन्डा अहिले यो छ भनेर आएछ गाउँघरमा, तर त्यो 7 दिनमै त्यो पिच गरिदिन सकिने अनि 7 दिनमै रोड खन्न सकिने स्थिति हुनसक्छ र भने त्यो
त्यो होला, कुनै दलले भन्ला, असम्भव कुरा हो, त्यो असम्भव कुरा। त्यही त म भनिरहेको छु, झुटा आश्वासन दिने व्यक्ति नै कमजोर व्यक्ति हो, त्यो कमजोर पात्र हो, त्यो पार्टी कमजोर हो। त्यो झुटा आश्वासन दिनु हुँदैन। सम्भाव्य कुराहरू दिन सकिन्छ, तत्काल ती कुराहरू गर्न सकिँदैनन्। गर्न नसकिने कुराहरू हामीले जनताका माझ राख्नु हुँदैन। जनताले अहिले यो कुरा बुझिरहेछन् र उहाँहरूलाई थाहा छ कि अहिले तत्कालको तत्काल गर्ने हामीसँग कुनै त्यस किसिमको के अरे मेकानिजममा कुनै त्यस्तो बटन छैन। अहिले बटन दबायो भने बिजुलीको बल्ब बल्छ जस्तो छैन। यो कर्मिक रूपमा सुधार हुने कुरा हुन्। तर यिनलाई मैले 15 बुँदे एउटा घोषणापत्र राखेको छु, त्यसमा पनि धेरै कुराहरू छुटेका छन्।
त्यो तपाईँहरूले चाहिँ राजनीतिक दलले त्यसरी चाहिँ हामी रातोरात पिच गरिदिन्छौँ, रातोरात हामी लिफ्टिङ सिस्टमबाट पानी तान्छौँ भन्दाखेरि उनीहरूले पनि त एउटा मूल्याङ्कन त गरिरहेका होलान् नि।
गर्छन्, उनीहरूले मूल्याङ्कन गर्छन्। यो चुनावको बेला भोट माग्नका निम्ति नेताहरू चाहिँ यसरी आइरहेछन् भन्ने थाहा छ उहाँहरूलाई।
5 वर्ष कहाँ जानुभएको थियो अथवा योभन्दा अगाडिको राजनीति कहाँ गर्दै हुनुहुन्थ्यो भन्ने त प्रश्न उठ्छ होला।
स्वाभाविक कुरो, स्वाभाविक कुरो उठ्छ। मैले त त्यही भन्ने गरिरहेको छु जनताका माझ।
तपाईँका पनि त्यो ती बाचाहरू, त्यो घोषणाहरू, त्यो चाहिँ झुटा आश्वासन होला नि त तपाईँको।
होइन, मैले अब हिजोदेखि अहिलेसम्म राजनीति गर्ने, चुनावको बेला मान्छेहरू आउँछन्, भोट माग्छन्, नेताहरू चुनाव जितिसकेपछि फर्कदैनन् भन्ने सबभन्दा ठुलो गुनासो छ। र मैले त्यो जनताका माझ के भनेको छ भने यहाँहरूसँग धेरै नभए पनि म चुनाव हारौँला जितौँला त्यो भिन्न विषय हो, त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो। र मैले के भन्ने गरेको छु भने म धेरै नभए पनि वर्षमा एकपटक, कम्तीमा एकपटक, वर्षक दुईपटक, सकेन भने एकपटक अनिवार्य रूपमा प्रत्येक वडामा म पार्टीगत रूपमा होस् वा व्यक्तिगत रूपमा होस्, होइन म हारे पनि आउँछु।
त्यो जित्यो भनेपछि मात्रै होला तपाईँको भन्ने।
जनता, हामी राजनीति गर्ने मान्छे भनेको सेवा गर्ने मान्छे हो। म हिजोसम्म स्वयंसेवक थिएँ, जनताले जिताउँछन् भने म सेवक हुन्छु, मेरो धारणा चाहिँ त्यो हो। हिजोसम्म स्वयंसेवक भने इच्छा लागे काम गर्ने, नलागे नगर्ने भन्ने हो। अब मलाई सेवक भनेपछि जनताले अराउने, हामीले गर्ने।
सेवक भनेपछि अनिवार्य गर्नु पर्यो,
सेवक भने त्यस्तो जनताको के अरे सेवक भएर, जनताको दास भएर काम गर्न सकेपछि हामीले राजनीति गर्नु भने तत्कालै विषय होइन नि। तत्काल त विभिन्न किसिमको
त्यो पनि आफू स्थापित हुँदासम्म मात्रै होला तपाईँले पनि भन्ने।
होइन, यो
स्थापित भएर पदमा पुगेर अनि बिजी भइसकेपछि त्यो चिजहरू रहन्नन् होला जस्तो लाग्छ मलाई चाहिँ अहिलेको ट्रेन्ड हेर्दाखेरि चाहिँ।
त्यो स्वाभाविक कुरो हो। अहिले केही कामकाजमा यदि जनताले मलाई त्यस किसिमको सेवा गर्ने मौका दिनुभयो, उहाँहरूले मूल्याङ्कन गर्नुभयो, मलाई सुर्नया गाउँपालिकाको सरकार सञ्चालन गर्ने अधिकार दिनुभयो, त्यो कुर्सीमा उहाँहरूले बसाल्नुभयो भने केही कुराहरूमा म व्यस्तता हुन सक्छु। तर हाम्रो त्यस्तो छैन। अहिले यो पछिल्लो जुन टिम छ हाम्रो नेकपा एमालेको सुर्नया गाउँपालिका कमिटी लगायत हाम्रा जिल्ला कमिटीका जो साथीहरू छन् उनीहरूको यस्तो टिम बनेको छ। जनताका माझ हामीले तत्काल मात्रै सीमित रूपमा 5 वर्षका लागि मात्रै र यो निर्वाचनसम्म मात्रै राजनीति गर्ने त होइन नि। पार्टी भोलि पनि रहन्छ, राजनीति गर्ने व्यक्ति हामी पछि पनि छन् होइन, तमाम कार्यकर्ताहरू छन्, उहाँहरूले पनि भोलि राजनीति गर्लान्। अहिले हामीले सहज तरिकाले जनताको घर दैलोमा पुग्न सक्यौँ, जनताका सेवा सुविधाहरू प्रवाह गर्न सक्यौँ, उहाँहरूको राम्रो किसिमले सेवा गर्न सक्यौँ र केही न केही भिन्नता ल्याउन सक्यौँ, सुर्नयाको अलिअलि परिवर्तन गर्न सक्यौँ, त्यहाँका युवाका समस्याहरू, महिलाका समस्याहरू, दलितका समस्याहरू सम्बोधन गर्न सक्यौँ भने भोलि त्यहाँका जनताहरूले हामीप्रति विश्वास गर्छन्। हामीप्रति विश्वास गर्यो भने
त्यो व्यवहारमा तपाईँले बोलेका कुराहरू व्यवहारमा लागू हुनु पर्यो क्या। जनताले चाहेको के छ भने अहिले त्यो बोल्नु ठुलो कुरा होइन कि भोलि जितेर त्यो कुर्सीमा बसिसकेपछि व्यवहार तह लागू हुनु पर्यो। खोजिरहेको अहिले त्यो हो कि जनताले
त्यो त जनताले चेक गर्ने कुरा। हिजोदेखि अहिलेसम्मका नेताहरूले तमाम किसिमका आश्वासन बाँड्दै गए, चुनाव जित्दै गए, फेरि 5 वर्षसम्म पनि कोही फर्कने कोही नफर्कने रह्यो। अब तत्काल त हामी त कति
आफ्नो गोजी भर्नमा रहे नेताहरू।
यो राजनीतिमा छिरेको त हामीलाई 4-5, 5-6 महिना मात्रै भएको छ र 5-6 महिनाको दौरानमा पनि म लगभग धेरै नभए पनि दोस्रो पटक मलाई आत्मविश्वास छ, यो वितृष्णा तोड्छु।
यो वितृष्णा तोड्न सक्नुहुन्छ त?
म जनताको घर दैलो नपुगे पनि पछिल्लो चरणमा म टोलमा, भर्सक टोलमा नभए वार्डमा अमर कुंवर गाउँपालिकाको अध्यक्षको उम्मेदवार उपस्थित हुने बाचा बोलेको छु।
उपस्थित हुने अवस्था।
मैले त्यो बाचा बोलेको छु जनताका माझ। मैले के भनेको छु भने गर्ने काम पनि जे जति हुन् टोलबाट गर्ने, टोलका मान्छेहरूलाई बोलाउने, हिजोको अस्तिको जस्तो प्रवृत्ति रहने छैन। हामीले भनेका छौँ टोल ग्रामीण कार्य कमिटी गठन हुनुपर्छ, टोल निर्माण कमिटी गठन हुनुपर्छ। टोल निर्माण कमिटी गठन भयो भने उपभोक्ता समितिबाट हामी काम गर्ने पक्षमा छैनौँ। भोलिका दिनमा उपभोक्ता समिति तत्कालका निम्ति उपभोक्ता समिति गठन हुन्छ, त्यसले काम गर्छ, त्यो न त्यो योजना बन्छ न त्यसमा कुनै कसैले जवाबदेहिता लिन्छ।
हिजोको दिनमा उपभोक्ता समिति गठन गरेर कार्यकर्ता पालन पोषण भएका छन्। तपाईँहरूले त्यस्तो रणनीति लियो भने तपाईँका कार्यकर्ताहरू रुष्ट हुन्छन् होला, तपाईँको पछाडिको चाहिँ टिम तपाईँलाई सहयोग गर्दैन होला।
अब त्यो हुँदैन,
त्यो कसरी चाहिँ सम्भव हुन्छ त्यति?
हामीले त्यो सोचेकै छैनौँ। हाम्रो लक्ष्य भनेको के हो भने काम गर्ने, त्यो जनताका निम्ति गर्ने। जनताले हामीलाई अलिअलि आभास गराउन् कि यिनीहरूले ठिक गरे, हिजोका नेताभन्दा अहिलेका काम गर्ने जुन जसलाई हामीले भोट हाल्यौँ, जसलाई हामीले चुनावमा जितायौँ, हाम्रो मतको कदर भयो भन्ने किसिमको आभास दिलाउने इच्छा जाहेर गरेका छौँ। तमाम किसिमका हाम्रा घोषणापत्रहरू छन्, त्यो शिक्षाको क्षेत्रमा, खानेपानीको क्षेत्रमा पूर्वाधार जति पनि हुन् र त्यसै गरी मानवमा अलिकति सामाजिक रूपान्तरण गर्न र सामाजिक विकास गर्न पनि जरुरी छ। हाम्रो पार्टी पार्टीका बीच, पार्टी पार्टीका कार्यकर्ता बीच र वल्लो पल्लो घर परिवारका बीच, छिमेक छिमेकका बीच पनि दूरी बढेको छ। यो घटाउनुपर्छ। यो अलि कमजोर पाटो हो। यसले के हुन्छ भने हामी चुनाव लड्दै पनि भनिरहेछौँ, हामी सँगसँगै जाउँ, चुनाव लडौँ, जनताका माझ जाउँ, आफ्ना प्रतिबद्धता बाचाहरू के हुन्, घोषणापत्र कसले बनाउनु भएको छ, राखौँ न जनताका माझ, गर्न सक्ने नसक्ने क्षमता।
राजनीति एउटा गुन्डागिर्दी शैलीमा, राजनीति एउटा चाहिँ चरम लापरवाही अनि चाहिँ तोडफोड गर्ने अनि फुटाउने टुटाउने झगडा गराउने चिजमा परिणत हुँदैछ यो राजनीति। राजनीति भनेको एउटा मूल नीति, सबैको नीति राजनीति हो भन्ने छ होइन। त्यो राजनीतिलाई अहिले पछिल्लो समय त्यसरी चाहिँ गुन्डागर्दी शैलीमा पैसा बेचबिखन, पैसा किनबेच, भोट किन्ने, मतदाता किन्ने खालका विकृतिहरू आउँदैछन्। कसरी कम गर्न सकिन्छ यो कुराहरू?
त्यो कुराबाट पब्लिक सचेत हुनुपर्छ भन्ने छ। मैले पनि त्यही बुझेको छु। हरेक पब्लिकमा पनि अलिअलि यो तागत रहनुपर्छ कि सबै नेता कार्यकर्ता र राजनीतिक दलको अध्ययन गर्नुपर्छ उहाँहरूले पनि, र त्यो राजनीतिक दल, त्यो राजनीति गर्ने पात्रहरू कस्ता छन् तिनीहरूको पनि अध्ययन गर्नुपर्छ। र अध्ययन नगरिकन हो त्यो जङ्गीय शासन त्यो गलत प्रवृत्ति हो।
भन्न चाहिँ लोकतन्त्र गणतन्त्र भन्ने, तर चाहिँ जङ्गे शासनमा जान खोज्ने।
त्यसैका कारण त राजनीति गर्ने सबै दलहरू बदनाम भएका छन्, राजनीति गर्ने पात्रहरू बदनाम भएका छन्। यसलाई सहजतापूर्वक लिनुपर्छ भन्ने हो। यसको विशेष गरी अध्ययन गर्नुपर्ने। यस्ता प्रलोभनमा कसैको डराई धम्काइमा पर्नु हुँदैन, सचेत हुनु जरुरी छ।
मतदाताले, नागरिकले पनि यसमा सचेत हुन आवश्यक छ। कसले यो चाहिँ वितृष्णा ल्याउँदैछ, कसले राम्रो गर्न सक्छ।
हो, ल्याउँदैछ भन्ने कुरा, त्यो कुरामा नागरिक
अहिले यो मतदाताले आफ्नो चाहिँ भाग्य अथवा आफ्नो गाउँठाउँ बनाउने, नेता बनाउने अथवा राम्रो छान्ने नछान्ने उहाँहरूको पनि हातमा छ यो कुराहरू।
त्यही त नि उहाँहरूको ठुलो जिम्मेवारी छ। यसमा अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ, उहाँहरूले केलाउनुपर्छ र त्यसमा भएका नराम्रा नराम्रा पात्रहरूलाई चाहिँ छानेर फाल्नुपर्छ भन्ने मेरो अनुरोध छ।
तपाईँले सुर्नया गाउँपालिकामा जित्यो भने भोलिको दिनमा सुर्नयामा के के गर्नुपर्ने देख्दै हुनुहुन्छ तपाईँले? विकासका क्षेत्रमा, रोजगारीका क्षेत्रमा, कृषि, पशुपालन, यो क्षेत्रहरूमा के परिवर्तन गर्नुपर्ने देखियो? विगत 5 वर्षको सरकारले, स्थानीय सरकारले के गरेको देखिन्छ?
पहिला त सुर्नयालाई समृद्ध सुर्नया र सुखी सुर्नयावासी बनाउनका निम्ति त्यहाँको भ्रष्टाचारलाई अलिअलि भ्रष्टाचार मुक्त, सुशासन र पारदर्शिता र हाम्रो जवाबदेहिता मुख्य कुरा हो।
र त्यसपछि त्यहाँभित्र रहेका कर्मचारी लाई लोकसेवा आयोगबाट स्थापना गर्नुपर्ने जरुरी रहेको छ। र त्यसै गरी त्यहाँको उन्नतिका निम्ति हामीले राखेका छौँ। बजेट विनियोजित हिजोदेखि अहिलेसम्म त्यहाँको गतिविधि हेर्दाखेरि समयमा बजेट विनियोजित हुन सकेन र त्यो पनि भागभन्डामा सीमित रह्यो र त्यसलाई समयमा बजेट विनियोजित गर्ने, त्यसपछि आवश्यकताको आधारमा प्रत्येक शीर्षकमा बजेट विनियोजित हुनुपर्छ, न कि वार्ड र त्यहाँका जनप्रतिनिधिहरूको हिस्सा नहालिकन आवश्यकताको आधारमा विनियोजित गर्ने र त्यसभित्र रहेका हाम्रा तमामौँ खालका यातायातमा सडक, सद्भाव श्रीबाबा सडकलाई 5 वर्षभित्र तुरन्तै जोड्ने र 5 वर्षभित्र कालो पत्रे गर्ने भन्ने त्यो सुर्नयाको एउटा मेरुदण्ड हो। र सडक पहिलो कुरा, त्यसपछि प्रत्येक घर टोलमा घर घरमा बत्ती पुर्याउने भन्ने लक्ष्य राखेका छौँ। 5 वर्षभित्र प्रत्येक घर उज्यालो पाउँछ, प्रत्येक घरले, प्रत्येक घरमा एक घर एक धाराको अवधारणा लिएका छौँ। र त्यसै गरी रोजगार सिर्जना गर्नुको निम्ति त्यहाँको तमामौँ प्राकृतिक स्रोतहरू पनि छन्। हाम्रो सुर्नया खोलाभरि माछा पोखरी नै पनि स्थापित गर्न सक्यो भने धेरै भन्दैन, सुर्नया बेल्टमा सम्भावना कुरा हो, त्यो सम्भावनाको कुरा हो।
त्यो सुर्नया बेल्टमा त्यो एउटा सम्भावना भएको छ।
र त्यसै गरी हाम्रो कृषि पशुपालन पकेट क्षेत्रहरू चाहिँ स्थापना गर्ने र पकेट क्षेत्र मार्फत युवाहरूलाई स्वरोजगारका क्रियाकलापमा चाहिँ अगाडि बढाउने भन्ने खालको रहेको छ। र त्यसै गरी हामीले त्यहाँभित्र रहेका यो हिजोदेखि अहिलेसम्म जुन कमी कमजोरी रहे ती कमी कमजोरीहरूलाई हटाउनको निम्ति सबैको परामर्शमा र सबैको सल्लाहमा विज्ञ व्यक्तित्वहरू, हरेक क्षेत्रका विशेषज्ञ व्यक्तित्वहरूलाई बोलाएर उहाँहरूको परामर्शबाट सुर्नयालाई कसरी उज्यालो सुर्नया बनाउने र कसरी समृद्ध सुर्नया बनाउने भन्ने खालका प्रोग्रामहरू चाहिँ लागू गर्न हामीले 15 बुँदे घोषणापत्रहरू मैले आफैले पनि राखेको छु। त्यसमा पनि तमामौँ कुराहरू छुटेका छन्। त्यहाँको सीमाङ्कनको पनि ठुलो समस्या छ। सीमाङ्कनको समस्यालाई पनि चाँडोभन्दा चाँडो हामीले त्यो समाधान गर्नेतिर हामी प्रयासरत रहनेछौँ। र त्यसै गरी त्यहाँ हामीले पृथ्वीराज गरिब कृषि कार्यक्रम भन्ने किसिमको एउटा कार्यक्रम त्यो पनि घोषणापत्रमै राखेका छौँ। त्यसै गरी हाम्रो केशव मडै स्वरोजगार, युवा स्वरोजगार कार्यक्रम पनि हामीले घोषणापत्रमा राखेका छौँ। र त्यसै गरी हाम्रा तमाम खालका क्रियाकलापहरू भनौँ न, अब अहिले शिक्षा क्षेत्र होस्, हरेक विद्यालयमा प्रत्येक माविमा एक खेल शिक्षकको जरुरी छ र प्रत्येक माविमा एउटा अनमी राख्ने भन्ने पनि हामीले घोषणापत्रमा राखेका छौँ र केही कुराहरू छुटेका छन्। त्यसै गरी गाउँपालिकाभरि कमसेकम 500 मान्छे अटाउने खालको एउटा सभागृह हुनुपर्छ भन्ने छ। र त्यसै गरी स्वास्थ्य क्षेत्रमा हामीले यो के अरे यो टेलिमेडिसिनको प्रोग्राम, अब धेरैजसो गरिब मान्छेहरूले टाढा टाढा गएर उपचारहरू गर्न सक्दैनन्। उपचार गर्न नसक्ने भएका हुनाले उहाँको ठुलो समस्या छ र त्यसलाई त्यस किसिमको कार्य के अरे हस्पिटलमै त्यस किसिमका सामग्रीहरू ल्याउने र अनि त्यसै मार्फत विज्ञ डाक्टरहरू जुन विशेषज्ञ छन् त्यो डाक्टर काठमाडौँसम्म अथवा विदेशमै त नहुन सक्छ होला, तर काठमाडौँको डाक्टरले यहाँको बिरामीलाई चेक गर्न सकोस् यहीँबाट, यहीँ बिरामी यहीँ हुन्छ अनि डाक्टर काठमाडौँ हुन्छ, यहीँको बिरामीलाई काठमाडौँको डाक्टरले चेक गर्न सकोस् कमसेकम भन्ने खालको प्रोग्राम पनि हामीले राखेका छौँ। र त्यसै गरी हाम्रो पकेट क्षेत्रहरू, कृषिमा पकेट क्षेत्रहरू अनि ग्रामीण सुधार हाम्रो त्यो के अरे सहकारी, ग्रामीण निर्माण सहकारी गठन गर्ने र त्यहाँ काम गरिसकेपछि त्यहाँ योजनाहरू बनायो त्यसको जवाबदेहिता पनि उनीहरूले नै लिने गरी यस किसिमका कार्यक्रमहरू हामी अगाडि बढाउनेमा छौँ।
तपाईँहरूको कार्यक्रम त अब एकदम लोभ लाग्दा छन्। अब भोलिका दिनमा चाहिँ प्रतिबद्धता र घोषणापत्रहरू सीमित रहन्छन्, कागजमै सीमित रहन्छन् भन्ने तपाईँले अस्ति हाम्रो पनि कार्यक्रम चल्यो सुर्नयामा, तपाईँले त्यहाँ पनि सुन्नुभयो, बोल्छन् नेताहरूले तर गर्दैनन् भन्ने ठुलो रोगको रूपमा यसलाई लिएको छ।
हजुर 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 हजुर। अब यो अहिले म यहाँ सुर्नयावासी सम्पूर्ण आमा बुबा दाजुभाइ
यो लेखेका कुराहरू पुरा कसरी हुन्छन् क्या, विश्वस्त कसरी हुने नागरिकले, सुर्नयावासीले?
तत्काल सबै अविश्वस्त छन्। धेरै हिजोदेखि अहिलेसम्म राजनीति गर्ने नेताकर्मीहरूले आफ्ना बाचा प्रतिबद्धताहरू राख्दै भोट माग्दै अनि ऐसराममा हिँड्दै गए।
बिर्सिँदै
अब यो लगभग सबैप्रतिको धारणा त्यस्तो बनेको छ र मैले भनेको छु उहाँहरूसँग मैले मेरो के आग्रह हो भने एकचोटि परीक्षण गरौँ, परीक्षण गरौँ। मैले भनेको छु, मैले लेखेका जुन 15 बुँदे मेरो घोषणापत्र छ, प्रतिबद्धता छ र त्यसमा केही कुराहरू थप छुटेका पनि छन् र ती कुराहरू मैले आफ्नो डायरीमा पनि टिपेको छु। यदि त्यो गर्न सकेन भने म आफू त परै जाओस् र अरूका निम्ति समेत भोट माग्न आउने छैन भन्ने किसिमले म घर दैलो बाचा हो मेरो, म आफू त परै जाओस् अर्काका निम्ति समेत
तपाईँको त्यो बाचा राजनीतिबाट सन्यास,
सन्यास के अर्थ भयो? त्यसको अर्थै भएन नि। त्यो मान्छेको के हो भने हिजोदेखि अहिलेसम्मका नेताहरूले भोट माग्ने, आज हाम्रो एउटा लुगा छ, एक किसिमको हाम्रो खानपिन छ, एक किसिमको चालचलन छ, चुनाव जितेको भोलिपल्ट उनीहरूको टेबल भिन्न हुन्छ, हैन, व्यवहार भिन्न हुन्छ, बोली भिन्न हुन्छ, लुगा भिन्न हुन्छ। त्यो हुँदैन होला, त्यो हुँदैन भन्ने किसिमले म बोलेर आएको छु। मेरो टेबल चेन्ज हुँदैन, मेरो लुगा चेन्ज, धेरै लुगा चेन्ज हुँदैन, मेरो बानी व्यवहार धेरै चेन्ज हुँदैन। यदि त्यो गर्न सक्यो भने मैले भने नि यी बाचाहरू जुन प्रतिबद्धता राखेको छु यो गर्नुको निम्ति एकपटक मलाई विश्वास गर्नुहोस्, मतदान गर्नुहोस्, मलाई त्यो ठाउँमा पुर्याउनुहोस्, यहाँहरूले त्यो ठाउँमा पुर्याइसकेपछि परीक्षण गर्नुहोस् र यदि त्यो सकेन भने उहाँहरूले के गर्न सक्ने हुन् त? जनताहरूले यसरी सचेत पनि हुनु जरुरी छ। भोट हाल्ने, चुनाव जिताउने अनि पछि त्यो जिताएको नेतासँग बोल्नै नसक्ने, त्यो त उहाँहरूको पनि कमजोरी छ नि, उहाँहरूले समात्नुपर्छ त्यस्ता नेताहरूलाई।
तर त्यो कमजोरी भन्नु कि अब त्यसलाई के भन्ने, अब 79 जना त्यहाँ संरक्षण गर्ने देखिन्छन्, तर एकजनाले दुईजनाले गरेर पनि त त्यो सम्भव छैन नि।
अब
जनता पनि त एउटा अथवा राम्रो चाहने मान्छे पनि त एउटा चाहिँ पेचमा परेको जस्तो देखिन्छ,
त्यही त उहाँहरूले हरेक दलको पनि अलिअलि अध्ययन गर्नु जरुरी छ। हिजोदेखि अहिलेसम्म नेकपा एमाले गरेका कामकाजहरूको बारेमा पनि विश्लेषण गर्नु जरुरी र त्यो विभिन्न दलका मा रहेका पार्टीका पात्रहरूको पनि अध्ययन गर्नुपर्ने जरुरी र कसले गर्न सक्छ, कसले गर्न सक्दैन, यी बाचा प्रतिबद्धताहरू भोलि हामी कुन मान्छेसँग कुरा गर्न सक्छौँ त भन्ने खालको जिगर त छ नि उहाँहरूमा पनि। यतिसम्म त उहाँहरूले, यतिसम्म उहाँहरूलाई महसुस हुनु पर्यो कि कुन नेतालाई हामीले भोट दियो भने त्यो नेताको कुर्सीमा गएर पनि त्यो नेतालाई समाउन सक्छौँ भन्न सकिन्छ, बुझ्न सकिन्छ भन्ने कुरा त उहाँहरूले बुझ्नु पर्यो नि।
भन्न सकिन्छ अथवा बुझ्न सक्छ।
अब अहिले एक किसिमको जनताको खुट्टामा टाउको राख्ने, भोलि गएर टाउको कहिल्यै नदेखिने खालका नेताहरू पनि छन् हैन। तमामौँ नेताहरूले अहिलेसम्म हिजोदेखि अहिलेसम्म राजनीति गरे, कसैले रङ फेर्दै फेर्दै पनि हिँडिरहेका छन्। अब त्यो रङ फेर्नेहरूसँग लाग्ने हो भने त मैले भन्नु केही छैन हैन, टाउको फेर्नेहरूसँग घुमाउनेहरूसँग लाग्ने हो भने त मेरो भन्नु केही पनि छैन। तैपनि एकछिन परीक्षणका निम्ति परीक्षण गर्नुहोस्, चेक गर्नुहोस् र यदि चेक गर्नुभयो यहाँहरूले मेरो मात्रै होइन, हामी पछिल्लो चरणका हामी नेकपा एमाले सुर्नया गाउँपालिकाभित्र रहेका कार्यकर्ता जो छौँ हामी सबैमा एकबद्ध छौँ। हामीले भनेका छौँ हामी कहिल्यै पनि विभाजित हुने पक्षमा छैनौँ। यदि हाम्रो नेताले, हाम्रो जननिर्वाचित प्रतिनिधिले कमी कमजोरी गर्छ भने त्यसलाई ठिक गर्ने त हाम्रो पार्टीभित्र नै छन्। हाम्रो एक किसिमको आपसी सहमति समझदारी भएको छ र किनकि पार्टीलाई पनि ठिक ठाउँमा ल्याउने, राजनीतिलाई पनि ठिक ठाउँमा ल्याउने र सुर्नयावासीका समस्याहरू समाधान गर्ने र सुर्नयाको अलिअलि परिवर्तन पनि गर्नुपर्छ। सुर्नया परिवर्तन भएन भने त एक व्यक्ति दुई व्यक्ति परिवर्तन भएर केही हुनेवाला पनि छैन। अहिले पनि चुनाव प्रचार प्रसारकै दौरानमा 5 वर्ष बित्यो, 5 वर्षसम्म त्यो सदमा सिरहार सडक खण्ड जोडिन सकेको छैन। अब त्यसमा पनि हामीले पनि पहल गर्न सकेनौँ। यो अलिअलि हाम्रो पनि कमजोर रहेको छ र यी कुराहरूमा पब्लिकले पनि सचेत हुनुपर्छ र उनीहरूले राखेका प्रतिबद्धताहरू पुरा गर्न सक्ने खालका छन् कि छैनन् त्यो कुराहरू पनि उहाँहरूले आफूले चेक गर्नुपर्छ भन्ने मैले महसुस गरेको छु।
अमरजी, हामी कार्यक्रमको अन्त्यतिर छौँ। चुनाव आउन 5-7 दिन मात्रै बाँकी छ।
हजुर,
पैसाका मुठाहरू चाहिँ अहिले चाहिँ गाउँघर बस्तीमा चाहिँ बाँडिँदैछन् भन्ने खालका कुराहरू गुनासा आइरहेछन्।
गइरहेको छ।
तपाईँले चाहिँ कति बाँड्दै हुनुहुन्छ, कसरी बाँड्दै हुनुहुन्छ?
अब त्यो यसो छ, क्षणिक राजनीति गर्ने र आफ्नो ऐसराम र जनतालाई दुःख दिने, जनताका समस्याहरू समाधान नगर्ने, आफू सत्तामा मात्रै जाने व्यक्तिहरूले यी क्रियाकलापहरू गरिरहेछन्।
तपाईँले चाहिँ
हामी त्यस्तो छैन, हाम्रो टिममा खटिएका कार्यकर्ता साथीहरू जति छौँ
तपाईँसँग पनि शिक्षक हिजोदेखिका दिनदेखि चाहिँ पैसा कमाएको छ, शिक्षण पेसामा हुन् होइन, पैसा छ, अमरजीले पनि बाँड्छन् कि भन्ने खालको आशंकाहरू त त्यहाँ गरिरह होला नि।
होइन, अब शिक्षण पेसामा होइन, होइन, त्यो होइन, हुँदैन। पैसा बाँडेर राजनीति गर्नु भनेको क्षणिक विषय मात्रै हो।
त्यो पब्लिकले भोलि आफूले धोका पाउने।
तपाईँ बरु हार्न तयार हुनुहुन्छ?
म हार्न तयार छु, म त्यस्तो गलत क्रियाकलापमा समावेश हुन सक्दैन। अहिले पैसा बाँड्ने तमाम खालको हुनसक्छ, अहिले म पैसा बाँड्छु, पैसा बाँडिसकेपछि मेरो खर्च हुन्छ, त्यो खर्च मैले भोलि कहाँबाट असुल गर्ने? त्यो त भ्रष्टाचार गर्नु पऱ्यो परेन। अनि भ्रष्टाचार गर्यो भनेर त्यसै नेताको पैसा खाने होइन, त्यो त गलत कुरा हो नि।
अनि त्यसो गरेन भने राजनीतिमा आउँदैन भन्छन् नि त, गलत प्रयास गरेन भने।
त्यो पब्लिकले बुझ्नुपर्ने कुरा जरुरी त्यही हो। मैले देखेको कुरा के हो भने अहिले जसले खर्च गरिरहेछन्, पैसा बाँडिरहेछन्, त्यो पैसा बाँड्ने मान्छेले भोलि त्यसको आय स्रोत के छ हेर्नु पऱ्यो नि। मैले भन्ने गरेको छु, हरेक नेताको आफ्नो छुट्टै एउटा आय स्रोत हुनुपर्छ, आय आर्जनको छुट्टै हुनुपर्छ। उसले त्यो राजनीतिलाई कमाइ खाने भाँडोको रूपमा होइन, त्यसबाट पैसा कमाउने खालको प्रवृत्ति चाहिँ गलत विषय हो।
अहिले 20-50 लाख रुपियाँ खर्च गर्यो भने त्यो त कमाउने दाउ पनि राख्छ होला नि त्यो उम्मेदवारले।
त्यसैले त विकास हुँदैन नि, जनताले दुःख पाउँछन्। खास वास्तविक कुरा त्यही त हो नि। पैसा अहिले खर्च गर्ने, राजनीतिमा छिर्ने अनि नेतृत्व लिने, अनि भोलि स्वाभाविकै हो।
भोलि लोभ लाग्न स्वाभाविक हो।
अब अहिले पैसा खाएर भोट हाल्ने, भोलि नेताले चाहिँ तपाईँले काम गरेन भनेर भन्ने तागत छ उहाँहरूसँग।
त्यो रोक्नको लागि मतदाताले सचेत हुनु पर्यो। तेरो 500मा तेरो 1000मा मैले चाहिँ भोट बेच्ने होइन, यो चाहिँ मेरो चाहिँ सुर्नयाको समृद्धिको लागि हो, 500 1000 ठुलो होइन, 5000 ठुलो होइन भन्ने जनतामा चेतना हुनु जरुरी थियो।
उहाँ हो। म सुर्नयाका मतदाताहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले कसैको पैसा खाएर लोभ लालचमा परेर यहाँहरूले मतदान गर्नुभयो भने भोलि उहाँहरूसँग यो तागत हुने छैन कि तपाईँले विकास गर्नु भएन भन्ने किसिमको तागत सिर्जना हुँदैन। त्यसैले स्वच्छ, पवित्र र इमान्दारपूर्वक काम गर्ने अथवा इमान्दारपूर्वक हिँडिरहेको उम्मेदवारलाई मतदान गर्नुहोस् र उहाँहरूले हामीले चोखो मत हालेका हौँ, तपाईँको एक गाँस खाना पनि खाएका छैनौँ, तपाईँको एक कप चिया खाएका छैनौँ, तपाईँले विकास गर्नका निम्ति हामीले भोट हालेका हौँ, भोट विकास गर्ने कि नगर्ने, काम गर्ने कि नगर्ने भन्ने किसिमको तागत सिर्जना गर्नु पऱ्यो।
त्यो हुनलाई आफूले पहिला आफूले पनि सही हुनु पर्यो, आफूले पनि त्यो एउटा पैसामा बेचिनु भएन, आफूले पनि त्यो एउटा सक्षम हुनु पर्यो, अनि मात्रै भन्ने एउटा बाटो रहन्छ,
आफूले पनि सही हुनु पऱ्यो, बेच्नु भएन, हो, सक्षम हुनु पऱ्यो, अनि मात्रै भन्ने तागत हुन्छ। उहाँहरूले अब अहिले पैसा खाएर चाहिँ मतदान गर्ने हो भने त हिजो किनेको भोट हो, तपाईँको के मतलब छ भनेर त नेताले त भनिहाल्छ, लगाउने खालको हुन्छ भने त्यसबाट चाहिँ उहाँहरूले सचेत हुनुपर्छ, बच्नुपर्छ, त्यो जरुरी छ।
एउटा धाक घुर्की लगाउने बाटो रहन्छ। सचेत हुन आवश्यक छ। अमरजी, समय दिनुभयो व्यस्तताका बावजुद पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर,
सगुन अनलाइन टिभी हेरिरहेका सम्पूर्णलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
सगुन अनलाइन टिभी हेरिरहनुभएका दर्शक महानुभावहरूलाई नमस्कार। म के अनुरोध गर्न चाहन्छु भने अहिले हामी चुनावको दौरानमा दौडिरहेका छौँ। यहाँहरू सबैले राजनीतिक पात्रहरू, राजनीतिक दलहरूको विशेष रूपले आफूले सबैको अध्ययन गरेर अहिलेको स्थानीय निर्वाचनमा देशभरि भनौँ न यो देशकै भाग्यरेखा कोर्ने विधाताको रूपमा यहाँहरू हुनुहुन्छ र यहाँहरूले आफ्नो र यो देशको मुहार फेर्नुको निम्ति कुन पार्टी कुन पात्र उपयुक्त हुन्छ त्यसलाई छान्नुहुनेछ भन्ने पूर्ण विश्वास गर्न चाहन्छु। र यहाँहरूमा धेरै तत्कालीन रूपमा देखिएका तमाम किसिमका लोभ लालच, लोभ लाग्दा विभिन्न किसिमका प्रतिबद्धताहरू, विभिन्न किसिमका बाचाहरू, विभिन्न किसिमका क्रियाकलापहरू र विभिन्न किसिमका प्रलोभनहरूमा नफसिकन यहाँहरूले उपयुक्त तरिकाले न्याय गर्नुहुनेछ भन्ने पूर्ण विश्वास गरेको छु। र त्यसका निम्ति मैले पनि अहिले मेरो पनि उम्मेदवारी रहेको छ र मैले पनि यहाँहरूसँग यही अनुरोध गर्न चाहन्छु कि यहाँहरू हामीलाई पनि चेक गर्नुहोस्, हाम्रो बानी व्यवहार, हाम्रो इतिहास धेरै नभए पनि पृष्ठभूमि अलिअलि र हामीले गरेका विगतदेखि अहिलेसम्मका सामान्य क्रियाकलापहरू, कामकाजहरू र समाजमा रहेका सामाजिक परिवर्तनका निम्ति, समाज विकासका निम्ति गरेका सामान्य जुन सुकै भए पनि अलिअलि कामकाजहरू जति छन् तिनीहरूको पनि अध्ययन गर्नुहोस् र त्यसको बावजुद हामीलाई पनि एकपटक चेक गर्नुहोस्, मौका दिनुहोस् र कसैको प्रलोभनमा डर त्रासमा नपरिकन यहाँहरूले सबैलाई पटक पटक होइन एकपटक अमरलाई पनि चेक गर्ने मौका दिनुहोस् भन्ने किसिमले म यहाँहरू माझ अनुरोध गर्न चाहन्छु। र भोलि मैले भन्ने गरेको छु, धेरै झुटा आश्वासन यताउता ठुल्ठुला सपना देखाएर पनि हुनेवाला छैन र तमाम किसिमका प्रतिबद्धताहरू र मेरो घोषणापत्र पनि त्यहाँ पेश गरेको छु, त्यसलाई पनि अध्ययन गरिदिनु होला।
र हामीले गर्न सक्ने कामहरू र सुर्नया गाउँपालिकाका निम्ति, सुर्नया गाउँपालिकाका बासिन्दाका निम्ति उहाँहरूको भाग्यरेखा कोर्ने बेला आएको छ र भविष्य निर्माण गर्ने बेला आएको छ र यसमा पनि यहाँहरूले सचेत भएर त्यो कुराहरूमा अलिअलि ख्याल गरिदिनु होला र हामीलाई पनि एकपटक मौका दिनुहोला भन्ने किसिमले अनुरोध गर्न चाहन्छु भन्दै म सबैमा हार्दिक नमस्कार गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ सगुन अनलाइन टिभी हेरिरहनु भएको थियो। सगुन अनलाइन टिभीमा निर्वाचन विशेष कार्यक्रम हेरिरहनु भएको थियो। कार्यक्रममा आज हामीसँग सुर्नया गाउँपालिकामा नेकपा एमालेबाट अध्यक्षका उम्मेद्वार अमर कुँवर हामीसँग हुनुहुन्थ्यो। कार्यक्रम कस्तो लाग्यो सुझाव दिनुहोला र अहिलेको लागि म कार्यक्रम सञ्चालक महेश अवस्थी पनि छुट्टिने अनुमति चाहन्छु। नमस्ते।